राष्ट्रिय जनमोर्चा आयोजित नगरसभा कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँ उपस्थित हुनुभएका राष्ट्रिय जनमोर्चा सम्बद्ध आदरणीय मित्रहरू, चाबहिलको यो चोकमा हाम्रो कार्यक्रमलाई हेर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा म अखिल छैठौं र राष्ट्रिय जनमोर्चाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। आजभन्दा 18 वर्ष अगाडि नेपालको अन्तरिम संविधानमा सङ्घीयता छिराइयो। नेपाली जनता 65-63 सालको आन्दोलनमा गणतन्त्र प्राप्तिको लागि एउटा संविधान सभाको निर्वाचनको माग राखेर सडक सङ्घर्षमा थिए र 65-63 सालको आन्दोलन सफल भइसकेपछि अन्तरिम संविधानको निर्माणको सन्दर्भमा नेपाली जनताले इतिहासको कुनै पनि कालखण्डमा माग नराखेको विषय सङ्घीयतालाई पनि अन्तरिम संविधानमा छिराइयो। 18 वर्ष बितिसक्यो नेपालको संविधानभित्र सङ्घीयता छिरेको, नेपालका ठुला पार्टीहरूले सङ्घीयता बोकेको र नेपाली जनतालाई सङ्घीयता बोकाइएको 18 वर्ष भइसक्यो। यो 18 वर्षको अवधिमा राष्ट्रिय जनमोर्चा मात्र यो देशको एउटा मात्रै पार्टी हो जसले अन्तरिम संविधानमा सङ्घीयता छिराएकै दिनदेखि लगातार सडकमा, सदनमा, सहरमा, गाउँमा जताततै सङ्घीयताको भण्डाफोर गरेको छ, विरुद्धमा कार्यक्रमहरू आयोजना गरेको छ र लगातार भनेको छ सङ्घीयता नेपाली जनताको माग होइन, सङ्घीयता नेपालको विकासको लागि ल्याइएको एजेन्डा होइन, नेपाली जनताहरूले उठाएको एजेन्डा होइन, यो विदेशीहरूबाट लादिएको नेपाललाई तहस नहस बनाउनको लागि षड्यन्त्रतापूर्वक भित्राइएको एजेन्डा हो भनेर राष्ट्रिय जनमोर्चाले 18 वर्षदेखि भन्दै आएको छ। यो बीचमा राष्ट्रिय जनमोर्चाले आफ्ना सुरुवाती दिनहरूमा सङ्घीयताको विरोध गर्दा राष्ट्रिय जनमोर्चामाथि आक्रमण हुन्थ्यो। पूर्वमा राष्ट्रिय जनमोर्चाले सङ्घीयताको विरुद्धमा आयोजना गर्दा त्यहाँ चुच्चा नाक काटिन्छ भन्ने नारा लाग्थ्यो र राष्ट्रिय जनमोर्चाका माइक्रोफोनहरू खोस्ने काम गरिन्थ्यो। समय 18 वर्षपछि फर्केर हेर्दा आज सम्पूर्ण नेपाली जनतालाई लागेको छ सङ्घीयता यो देशको आवश्यकता थिएन, सङ्घीयता नेपाली जनतालाई चाहिएको थिएन, सङ्घीयता विकासको लागि लिएको थिएन भन्ने कुरा आज प्रमाणित हुँदै गइरहेको छ। हरेक नेपाली जनताहरू, हरेक नेपालका पार्टीभित्रका नेतृत्वहरू र हरेक सर्वसाधारणलाई लागेको छ सङ्घीयता चाहिँदैन, सङ्घीयता खारेज हुनुपर्छ भन्ने कुरा आज सम्पूर्ण नेपाली जनताहरूलाई लागिराखेको छ। तर विडम्बना, सङ्घीयता खारेज भएको छैन। सङ्घीयताले सिर्जना गरेका प्रदेश सरकारहरूमा वार्षिक रूपमा 3 खरब भन्दा बढी बजेट आज त्यहाँ प्रयोग गरिराखेको छ। नेपालको स्वास्थ्य क्षेत्रमा वार्षिक 1 अर्बभन्दा 1 खर्बभन्दा अझ कम मात्रामा बजेट छुट्याइने गरेको छ। वार्षिक रूपमा 2 खर्बभन्दा कम बजेट शिक्षामा छुट्याइने गरेको छ। तर प्रदेश नामका हात्तीहरू पाल्नको लागि, प्रदेश नाममा पार्टीहरूका आफ्ना आफन्तहरू, आफ्ना कार्यकर्ताहरू पाल्नको लागि, उनीहरूलाई संसद बनाउनको लागि, उनीहरूलाई मन्त्री बनाउनको लागि, उनीहरूले झन्डा हल्लाएर हिँड्नको लागि गाडी चाहिएको छ। यसका लागि मात्रै यो देशको 3 खर्ब रुपियाँ वार्षिक रूपमा त्यहाँ खर्च गर्ने गरिएको छ। यदि प्रदेश सरकारहरू मात्रै बन्द गर्ने हो, प्रदेश सरकारहरूलाई खारेज गर्ने हो भने नेपालको स्वास्थ्य, नेपालको शिक्षा निशुल्क गराउन सकिने खालको बजेट आज त्यसरी एउटा चाहिँ बालुवामा पानी हालेछ र चाहिँ खर्च गर्ने काम भइराखेको छ। आज संघीयता यो देशको लागि चाहिएको होइन। ठुला पार्टीहरूले भन्ने गरेका छन् संघीयता विकासको लागि। यिनीहरूले एउटा सफेद झुट कुरा गरिराखेका छन्। वास्तवमा एकात्मक शासनभित्र पनि विकेन्द्रीकरण गर्न सकिन्छ। एकात्मक शासन अवलम्बन गरेर पनि जनतालाई स्थानीय तहमा अधिकार हस्तान्तरण गर्न सकिन्छ। अहिले भइराखेकै स्थानीय तहहरूमा अहिले प्रदेशहरूलाई दिएको अधिकार तल्लो तहमा दिन सकिन्छ। यदि यिनीहरूले अधिकारै दिन खोजेको हो भने पनि त्यो एउटा सजिलो बाटो र जनताले सिधै अधिकार प्रयोग गर्न सक्ने एउटा स्थिति छ। तर यिनीहरूले अहिले स्थानीय तहलाई दिइराखेको अधिकार पनि कटाउने पक्षमा छन्। यिनीहरूले आफ्नो लाए पुगेसम्म कैयौं पार्टीहरूले स्थानीय तहलाई दिएको अधिकार कटाएर प्रदेशमा ल्याउने अथवा त्यसलाई सङ्घमा ल्याउने प्रयत्नहरू भइराखेका छन्। यसरी के देख्न सकिन्छ भने यिनीहरूले जनतालाई अधिकार दिनको लागि होइन, जनतालाई सेवा सुविधा दिनको लागि होइन, विकास निर्माणको लागि होइन, यो नितान्त आफ्ना नेताहरूको व्यवस्थापनको लागि, आफ्ना भरौटेहरूलाई मन्त्री बनाउनको लागि, आफ्ना भरौटे आसेपासेहरूलाई संसद बनाउनको लागि राज्य शक्तिको दोहन गर्ने, राज्यलाई लुट्ने, राज्यलाई कंगाल बनाउने र देशलाई टाट पल्टाउने एउटा षड्यन्त्र अन्तर्गत नै संघीयता लिएको भन्ने कुरा चाहिँ आजको एउटा स्थितिले यसलाई स्पष्ट गर्दा गइराखेको छ। नेपालमा जातीयताको आधारमा पनि संघीयता ल्याउनको लागि प्रयत्नहरू गरियो। भौगोलिक रूपमा आज पनि 2 नम्बर प्रदेशलाई नेपालको हिमाल र पहाडबाट चाहिँ एउटा अलग्गाएर छुट्टै एउटा प्रदेश निर्माण गर्ने काम गरिएको छ। वास्तवमा खास गरी भारतीय साम्राज्यवादको योजना अनुसार नै नेपालमा संघीयता ल्याइएको। भारतले भनेकै कुरा मानेको भए, नेपालमा राष्ट्रिय जनमोर्चाले सुरुदेखि संघीयताको विरोध नगरेको भए सुरुमा संघीयता सम्पूर्ण तराईलाई एक प्रदेश गराउने गरी एउटा चाहिँ एक मधेस एक प्रदेशको नारा चाहिँ भारतले ल्याएको थियो। त्यसो गर्नुको उद्देश्य के थियो? के तराईलाई विकास गर्नको लागि त्यसो गरिएको थियो? के अहिलेका तथ्यहरूले त्यो कुरालाई चाहिँ स्पष्ट गर्छ? वास्तवमा नेपालबाट तराई क्षेत्रलाई अलग गराउने, नेपालको नागरिकता प्रणालीमाथि आक्रमण गर्ने, नागरिकता खुकुलो गराउने, भारतीयहरूको बसाइसराई तराईमा बढाउने, तराईमा भारतीयहरूलाई नेपाली नागरिकता दिने, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने अनि भारतीयहरूले संसदमा चाहिँ आफ्नो कब्जा जमाउने र आत्मनिर्णयको अधिकार सहित एक मधेस एक प्रदेश गराउने, नेपालबाट अलग गराउने हिसाबले त्यति बेला त्यो नारा ल्याइएको थियो। संघीयता नेपालको अन्तरिम संविधानमा छिराइएको थियो। राष्ट्रिय जनमोर्चाले गर्व गर्नुपर्छ, राष्ट्रिय जनमोर्चाका कार्यकर्ताहरूले गर्व गर्नुपर्छ कि राष्ट्रिय जनमोर्चाको आन्दोलनको कारणले, तत्कालीन समयमा गरिएको काठमाडौँ केन्द्रित आन्दोलनको कारणले नेपालमा एक मधेस एक प्रदेशको नारालाई चाहिँ विफल गराउन सफल भयौँ। तर पनि 2072 को संविधानमा फेरि संघीयतालाई चाहिँ एउटा बोक्ने काम भएको छ। यो कुनै विकास गर्नको लागि होइन। हामी सबैलाई थाहा छ आज प्रदेशहरूको स्थिति के छ, आज युवकहरूको स्थिति के छ, आज देशका कल कारखानाहरूको स्थिति के छ। दिनमा 2000 3000 को संख्यामा आज युवाहरू विदेशतिर लखटिएको लखट्यै छन्। दिनमा कैयौं युवकहरूको लास आज त्रिभुवन विमानस्थलमा आइराखेको छ। आज गाउँहरू रित्ता भएका छन्। आज गाउँहरूमा बुढाबुढीलाई स्याहार गर्ने मान्छेहरूको सङ्कट छ। आज 12 कक्षा पास गर्दा बित्तिकै कुनै पनि युवा यो देशमा बस्न चाहँदैन। आज यस्तो खालको यो देशको चित्र कसले बनाएको हो? पक्कै पनि ठुला पार्टीहरू यिनीहरूले अवलम्बन गरेको राजनीति, यिनीहरूले जनतालाई ठगिराख्ने, यिनीहरूले जनतालाई लुटिराख्ने, जनताको बीचमा जाने, भोट माग्ने, भोट ल्याउने र त्यही भोटलाई प्रयोग गरेर जनताको टाउकोमा ठोक्ने काम गरेकै कारणले आज यो देशमा लायक मान्छेहरू बस्नको लागि उचित भएको छैन। त्यस कारण पनि हामीले संघीयतालाई खारेज गर्न सकियो, प्रदेश सरकारहरूलाई खारेज गर्न सकियो भने त्यो बजेटले कम्तीमा स्वास्थ्य र शिक्षा निशुल्क गर्न सकिन्छ। यदि निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य पाउने स्थिति भयो भने पनि देश एउटा लयमा जान सक्ने सम्भावनाहरू छन्। त्यस कारण पनि संघीयता खारेज गर्न जरुरी छ। यही कुरालाई महसुस गरेर राष्ट्रिय जनमोर्चाले आगामी चैतको 24 गतेदेखि 30 गतेसम्म एक हप्ता संघीयता विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलन गर्दैछ। यो आन्दोलन राष्ट्रिय जनमोर्चाको आन्दोलन होइन, यो आन्दोलन चित्रबहादुर केसीको मात्र आन्दोलन होइन, यो नेपाली जनताको आन्दोलन हो, यो हरेक शोषित पीडित जनताको आन्दोलन हो, यो देशभक्तिपूर्ण आन्दोलन हो, यो राष्ट्रवादीहरूको आन्दोलन हो र यो आन्दोलन राष्ट्रिय जनमोर्चाका लागि यो जीवन मरणको आन्दोलन हो। हामीले कुनै पनि हालतमा संघीयतालाई खारेज गरेरै छाड्छौँ। त्यो प्रतिबद्धताका साथ हामी सङ्घर्षमा लाग्नेछौँ, आन्दोलनमा जानेछौँ र यसका लागि म सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई त्यो आन्दोलनमा ऐक्यबद्धता प्रकट गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसकै लागि आज हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। त्यसैभरि राष्ट्रिय जनमोर्चाका कार्यकर्ताहरू यो आन्दोलनको तयारीको सिलसिलामा विभिन्न भागहरूमा कार्यक्रमहरू आयोजना गरिराख्नु भएको छ र काठमाडौँमा पनि राष्ट्रिय जनमोर्चाले विभिन्न चोक चोकमा, गल्ली गल्लीमा संघीयताको विरुद्ध पर्चाहरू बाँड्ने, पोस्टरहरू टाँस्ने, ब्यानरहरू राख्ने, विरोध कार्यक्रमहरू आयोजना गर्ने र जनतालाई समाचारहरू पुर्याउने काममा चाहिँ हामी लागिराखेका छौँ। यही कुरा यहाँहरूलाई अनुरोध गर्दै मेरा आफ्नो भनाइ राख्न अवसर दिनुभएकोमा राष्ट्रिय जनमोर्चालाई हार्दिक धन्यवाद दिँदै अखिल छैटौँको तर्फबाट, सम्पूर्ण युवाको तर्फबाट, सम्पूर्ण विद्यार्थीको तर्फबाट यो आन्दोलनमा ऐक्यबद्धता हुनेछ भन्ने कुराहरू राख्दै बिदा चाहन्छु। धन्यवाद।